लामो समयदेखि पुराना दलका यी तीन दलहरूलाई मत हाल्दै आएका हौँ। हामी एउटा न एउटा पार्टीमा छौँ नै, किनभने कोही पनि यहाँ मङ्गल ग्रहबाट आएको व्यक्ति कोही पनि छैन, होइन? जतिसुकै ठुलो कुरा गरे पनि हामी एउटा न एउटा पार्टीमा छौँ नै, मत हालेका पनि छौँ। त्यस कारणले गर्दाखेरि हामीले अप्सन नपाएर चाहिँ एमाले कङ्ग्रेस माओवादी छोडेका थिएनौँ। र अहिले चाहिँ पूर्व एआइजी विश्वराज पोखरेल चाहिँ घन्टी चिन्ह लिएर ओखलढुङ्गा प्रवेश गरिसक्नु भएको छ। उहाँलाई किनभने नि उहाँहरूको एजेन्डा राम्रो लागेर, उहाँहरूको विचार राम्रो लागेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सभापति हुनुहुन्छ र उहाँले नै बोकेर आएको एजेन्डा मन परेर मैले अहिलेसम्म सपोर्ट गरेको थिएँ र सपोर्ट गरि नै रहनेछु उहाँहरूले। किनभने उहाँहरू पार्टीमा आएको एउटा राष्ट्रको चौथो पार्टी पनि बन्न सफल भएको हो, एउटा ठुलो जनमासको मत लिएर आएको पार्टी। र आउँदै गर्दाखेरि पार्टी प्रवेश गरेको 5 महिना पनि नभइकन यहाँनिर सम्पत्ति शुद्धिकरण जस्तो दुनियाँ राज्यले अभियोग लाएर, झुटा मुद्दा लाएर, झुटा कसुर लाएर उहाँ अहिले कारागारमा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीलाई सबैजनालाई यो अवगतै होला, तपाईँहरू सचेत नागरिक भएको हैसियतले पनि थाहा होला, एउटा राज्यले मुद्दा लाउन लाग्यो भने जतिवटा कसुर पनि लाउन सक्छ, तर भोलि ठोस प्रमाण के आउने नआउने भन्ने कुरा त्यो भोलिको विषयको कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि एउटा हामी जस्ता आम नागरिकलाई पनि एउटा राज्यले सम्पत्ति शुद्धिकरणको मुद्दा हाल्यो भने हामी आम नागरिकहरू, हाम्रो नागरिकहरूको बसोबास भनेको सबैको कारागार हिरासतै हुनेछ। किनभने राज्यले लागेको अभियोग सबै ठोस प्रमाण नआउने बेलासम्म चाहिँ दोषी पनि हुँदैन, त्यो तपाईँहरूलाई पनि थाहा छ। तर उनीहरू सत्ता चलाएको 35-37 वर्षदेखि अलिकता पनि अवेरनेसको कमी छैन होला भनेको त धेरै अवेरनेसको कमी छ उनीहरूमा। किनभने एउटा कानुनको हिसाबले पनि उनीहरू धेरै कुराहरूको नलेज भएर त्यो ठाउँसम्म गएका मान्छेहरूले कुनै पनि अदालतले, कुनै पनि न्यायाधीशले यो ठाउँमा प्रमाणित भयो रवि लामिछानेलाई यो ठाउँमा दोषी देख्यो, यो ठाउँमा ठगी चाहिँ यसलाई यहाँसम्म करार गर्न सकियो है नभनिकन उहाँहरूले ठग भन्न पछि पर्नु भएको छैन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले पनि आजभन्दा 3 महिना अगाडि भदौ 23 र 24 गते आन्दोलन पक्कै पनि गर्नुभयो होला, तपाईँहरूको पनि आवाज थियो होला यो करप्सन हट्नुपर्छ। तपाईँहरू जस्तो सचेत नागरिकलाई, तपाईँहरू जस्तो आफ्नो दुःख गरेर खाने मान्छेहरूलाई, आफ्नो पारिश्रमिक गरेर खाने मान्छेहरूलाई त पक्कै पनि यो करप्सन मन पर्दैन होला, भ्रष्टाचार मन पर्दैन होला, होइन? हामीलाई त भ्रष्टाचार मुक्त देश चाहिएको छ। त्यस कारणले गर्दाखेरि आजभन्दा विगतमा रामहरि खतिवडा कङ्ग्रेसबाट सांसद भएर ओखलढुङ्गा जिल्लामा हुनुहुन्थ्यो। र किनभने हामीलाई थाहा छ कि ओखलढुङ्गाबाट निसङ्गे जानको लागि I think 15-13 kilometre पनि छैन होला त्यो बाटो, कति आजभन्दा 7-8 वर्षदेखि पिच गर्न खोजे होला, एक जुग भइसक्यो। 13 किलोमिटर बाटो पिच गर्नको लागि नि बजेट पुग्दैन, उहाँहरूलाई के पुग्दैन। हामीले जहिले पनि सांसदहरूको घर परिवारलाई मात्रै माथि उच्च स्थानमा लाने काम गर्छौँ, उनीहरूका परिवारहरू मात्रै धनीमनी बनाउने काम गर्छौँ, होइन? अनि आएको बजेटहरू सबै उनीहरूले मात्रै हसुर्नेतिर लाग्छौँ। त्यस कारणले गर्दाखेरि एउटा जग जुन कङ्ग्रेसको सभापति जुन उहाँ जडो नै नराम्रो भइसकिसके पछाडि एकजना सांसद राम्रो भएर पक्कै पनि देश बन्दैन होला, होइन? एउटा जिल्ला मात्रै राम्रो भएर पक्कै पनि देश बन्दैन होला। त्यस कारणले गर्दाखेरि तपाईँहरूले देखिहाल्नुभयो होला आजभन्दा 3 महिना अगाडि कङ्ग्रेसको सभापतिको घरमा पैसाका थाक, पैसाका बिटा, अनि त्यस पछाडि त्यो गाडी, त्यो हुन्छ नि कालो धन कति थियो भन्ने कुरा, मान्छे छन् दुईजना, 6वटा 7वटा गाडी देखिहाल्नुभयो होला। हामी जस्तो नागरिकहरूले, एउटा दूर दराजमा बसेका नागरिकले एउटा सिटामोल खान पाएका छैनन्, एउटा पेट दुख्दाखेरि हस्पिटलाइज हुन पाएका छैनन्, तर उनीहरूलाई हेर्नुहोस् त्यो धन कहाँबाट आयो भनेर भन्दा तपाईँ हामीहरू कर ट्याक्सबाट असुलेर, होइन, एउटा दुःख गर्न गएको नेपाली एउटा विदेशमा गएर दुःख गर्छ, कति डिग्रीको घाममा गएर दुःख गर्छ, तर उसले पठाउँछ, उसको रेमिटेन्सले यहाँ दुनियाँ नेताहरूलाई के भन्छ तलब भत्ता खानको लागि त्यो रिमिटेन्स चल्छ, उसको भोट चल्दैन, तपाईँहरूलाई थाहा छँदैछ। यिनीहरूले अत्याधिकै मात्रामा, अत्याधिकै एउटा लिमिट क्रस भए पछाडि यो जनमास ओर्लिएको हो। त्यस कारण अस्ति जुन ओखलढुङ्गामा जुन आन्दोलन तपाईँहरूले पनि गर्नुभयो, एउटा संयमित भएर गर्नुभयो, धनजनको क्षति केही गर्नु भएन, एकदम राम्रो कुरा हो त्यो। त्यस कारणले गर्दा तपाईँहरूलाई पनि मन परेको छैन यो करप्सन, तपाईँहरूलाई पनि पक्कै पनि मन परेको छैन। त्यस कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा राम्रो भएको भएर, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले बोकेर आएको एजेन्डा मन परेर, उसको विचार मन परेर मैले धेरै लामो समयदेखि उहाँको बारेमा भिडियो बनाइराखेको छु। किनभने एउटा देशको लागि केही गर्छु भनेर आएको, हुटुटी बोकेर आएको मान्छे र एउटा विचार र एउटा विचारको पात्रलाई माया गर्न समर्थन जनाउन जसले पनि पाउँछ, म जस्ता सचेत नागरिकहरू हरेकले पाउँछ। किनभने मैले यो भन्न खोजेको होइन कि मैले मात्रै बुझेको छु, त्यो होइन, तपाईँहरूले पनि बुझ्नुभएको छ होला। पार्टी जुनसुकै हुनुहोस्, हजुरहरूलाई मैले पार्टी फेर्नुहोस्, पार्टी बदल्नुहोस् कहिले पनि भन्दिनँ, त्यो तपाईँहरूको इच्छाको कुरा हो। मैले मेरो सामाजिक सञ्जालबाट म एकदमै नजिक भएको भएर म हाम्रो खोटाङ र ओखलढुङ्गा त एउटा दुधकोसीले मात्रै सिमाना छुटिएको छ होइन, अनि त्यस कारणले हामी छिमेकी जिल्ला पनि हो, तर म धेरै ट्राभल गर्दाखेरि ओखलढुङ्गाबाटै गर्ने गरेको छु। मलाई धेरै कुराहरू म हलेसीबाट म एकचोटि पनि सायद आजभन्दा 7-8 वर्ष अगाडि एकचोटि हलेसीबाट गएको छु गाडीमा, नभएदेखि म प्लेनमा जाँदा उसमा रुम्जटार जाने गरेको छु। त्यस पछाडि गाडीमा जाँदाखेरि ओखलढुङ्गै जाने गरेको छु। मलाई त्यताबाट सहज हुन्छ, किनभने हाम्रो आफ्नै गाडी पनि ओखलढुङ्गाबाट घरसम्म मेरो दाइले लानुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मैले यो कुरा भन्दैछु, तपाईँहरूसँग म एकदमै नजिक छु। मलाई ओखलढुङ्गा जिल्ला पनि आफ्नै जिल्ला जस्तो लाग्छ होइन, किनभने हामी छिमेकी जिल्ला एकदमै ओरबेर भइरहन्छ नि त हाम्रो। त्यो भएर पनि मैले तपाईँहरूलाई एउटा हम्बल रिक्वेस्ट चाहिँ के गर्छु भने, तपाईँहरूलाई थाहा छ, तपाईँहरू सामाजिक सञ्जाल चलाउनुहुन्छ, तपाईँहरूमा अवेरनेसको कमी पक्कै पनि छैन, तपाईँहरू सचेत नागरिक हुनुहुन्छ। तर तपाईँहरूको बुवा मम्मीहरू अझै पनि दूर दराजमा बस्ने मान्छेहरू धेरै छन् होइन, बिचरा सञ्जाल चलाउन जान्नुहुन्न बुवा मम्मीहरूले, अनि त्यस कारणले गर्दाखेरि उहाँहरूले बुझ्नु भएको छैन। कति मान्छेहरूलाई त अझै पनि रवि लामिछाने को हो भनेर सञ्जाल नहेर्ने मान्छेलाई, अब रवि लामिछाने सर त घर घरमा भेट्न जानुभएको छैन, बिचरा भ्याउनु भएको छैन, अहिले त उहाँ हुनुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले भनेर भए पनि यो पार्टी यस्तो हो यस्तो हो भनेर बुझाउन सक्नुहुन्छ। तपाईँहरू शिक्षित हुनुहुन्छ, पढे लेखेको छोराछोरी, हाम्रो आमा बुवाहरूले चाहिँ भ्रष्टाचार गरेर आएर आफ्ना छोराछोरी माथिसम्म नपढाए पनि एक पाथी कोदो र एक पाथी गत बेचेर भए पनि हामीलाई सही गलत छुटाउन सक्ने गरेर पढाउनु भएको छ हाम्रो बुवा मम्मीहरूले। त्यस कारणले गर्दाखेरि अवेरनेसको कमी भएका मान्छेहरूलाई चाहिँ हजुरहरू शिक्षित मान्छेहरूले चाहिँ यो कुरा भन्नुहोस् कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई, विश्वराज पोखरेललाई चाहिँ खोटाङ, सरी खालि खोटाङ भन्न आउँछ, ओखलढुङ्गा जिल्लावासीहरूले चाहिँ एकदमै भारी मत तपाईँले यस्तो गरिदिनुहोस् कि विश्वव्यापी रूपमा नि ओखलढुङ्गावासी वाउ कस्तो मान्छेहरू रहेछन्, किनभने नयाँ पार्टी हो, उनीहरूले भ्रष्टाचार गरेको छैन, एउटा नयाँ विचार लिएर आएको पार्टी हो होइन। विश्वराज पोखरेल पहिला जुन उसमा के अरे प्रहरीमा हुनुहुँदो रहेछ, प्रहरीको निरीक्षक पनि हुनुहुँदो रहेछ, उहाँ काम गर्नुभयो, धेरै वर्ष सुरक्षाकर्मी भएर काम गर्नुभयो, सुरक्षा दिनुभयो। त्यस पछाडि उहाँ रिटायर भइसकिसके पछाडि चाहिँ उहाँले जनताको सेवा गर्नेतिर पहिला पनि सेवै गर्नुभएको र अहिले पनि सेवा गर्न नै लागिरहनु भएको छ। उहाँ सचेत हुनुहुन्छ, एकदमै शिक्षित पढे लेखेको जान्ने बुझ्ने हुनुहुन्छ, सबै कुरामा पोख्त हुनुहुन्छ। हामीले 35 वर्षदेखि हामी ठगिरहेको छौँ भने हामीले एक वर्ष नयाँ पार्टीलाई हेर्दा के हुन्छ त? किनभने कोही पनि व्यक्तिलाई परीक्षामा सरिक हुन नपाउँदै त फेल भन्न त मिल्दैन नि त, परीक्षामा सरिक हुन त दिन पर्यो नि त। त्यस कारणले एकचोटि चाहिँ घन्टी पार्टीलाई हजुरहरूले हेर्नुहुन्छ र पक्कै पनि जिताउनुहुन्छ भन्ने यो मेरो एकदमै मनदेखि रिक्वेस्ट छ। मान्नु नमान्नु तपाईँको कुरा हो, मैले गर्ने रिक्वेस्ट हजुरहरूलाई गरेँ। र अहिले यहाँ के भइरहेछ भने कङ्ग्रेसको मान्छेहरूले त कस्तो पनि गर्छन् भने मेरो घर छिमेकी जुन हुन्छ नि वारिपारी हामी जुन छौँ त्यहाँ ओडाका मान्छेहरूले त मेरो दाईको गाडी भएको कारणले गर्दाखेरि रोड भत्किँदा, किनभने कति बिरामीहरू मेरो दाईले ओसार्नु परिरहेको हुन्छ, मेरो दाईले राति 12-1 बजे मान्छेले फोन गर्दाखेरि मेरो दाईले सुविधा दिनुहुन्छ, सेवा दिनुहुन्छ होइन। तर त्यहाँ बाटो बिग्रिँदाखेरि नि त्यहाँ कङ्ग्रेसको वडा अध्यक्षले बाटो खनिदिनुहुन्न, किनभने उहाँहरूलाई हाम्रो परिवारसँग रिस छ के, मान्छे टार्गेट गर्नुहुन्छ, उहाँले रिस गर्नुहुन्छ, उहाँहरू एउटा समसामयिक रूपमा केही पनि काम गर्नुहुन्न, सामाजिक काम गर्नुहुन्न, एउटा आफ्नो जिल्ला हो मैले गर्नुपर्छ भन्ने खालको धारणा राख्नुहुन्न, उहाँहरू एकदम रिस रागले पङ्गा लिन खोज्नुहुन्छ। मैले अस्ति भिडियो बनाउन खोजेको थिएँ, म त्यहाँको भिडियो मजाले देखाएर भिडियो बनाउँछु र म आफ्नो तरिकाले भिडियो हाल्छु भनेर सोचेको थिएँ। म चाहिँ यहाँ काठमाडौँ आउँदाखेरि 4 बजे राति नै दाइले उठाएर मलाई लिएर आउनुभयो। अनि त्यो अँधेरोमा अब कसरी रोड पनि देखिँदैन थियो, म टर्च बालेर आएको थिएँ, त्यो भएको भएर मिलेन। त्यस्तो गर्छन् भनिसकिसके पछाडि एकचोटि नयाँ पार्टीलाई हामीले हेर्नुपर्ने हुन्छ। एकचोटि चाहिँ प्लिज यो मेरो हम्बल रिक्वेस्ट छ हजुरहरूलाई, किनभने म कुनै पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा सदस्यता पनि लिएको छैन, एउटा स्वतन्त्र नागरिकको हैसियतले मैले हजुरहरूलाई यो भन्दैछु। मेरो एकदमै हम्बल रिक्वेस्ट छ, तपाईँहरू एकदमै सचेत नागरिक हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ होइन, जान्ने बुझ्ने हुनुहुन्छ, तपाईँहरूमा अवेरनेसको कमी पक्कै पनि छैन र तपाईँहरूले घन्टी चिन्ह पक्कै पनि चुज गर्नुहुनेछ। मैले माहौल राम्रो देखेको छु ओखलढुङ्गातिर, अहिले जताततै घन्टी बजिरहेको छ। त्यस कारणले विश्वराज पोखरेललाई चाहिँ एकदमै भारी मतले विजय गराउनुहुन्छ भन्ने मैले एकदमै ठुलो अपेक्षा लिएको छु। तपाईँहरूले पक्कै पनि निराशा बनाउनुहुन्न। राष्ट्रिय स्वतन्त्र पार्टी एउटा एजेन्डा बोकेर आएको व्यक्ति हो, एउटा संस्था हो, त्यस कारणले गर्दा आएको संस्थालाई राम्रो गर्नुपर्छ, मलजल गर्नुपर्छ। तर यहाँ पुराना दलले चाहिँ उखेल्ने काम गरे।